नमस्कार श्रोताबिन, आज चाहिँ म तपाईहरुलाई भाइरल सिरिज रूपमा बर्खा स्मृति प्रतिष्ठानले चौतारा बस्ने ठाउँ बनाउन गइरहेको छ र त्यो तपाईहरुलाई म अब यहाँबाट घरबाट सुरु भइयो है। अब जानुलाई अब तपाईहरुलाई भाइरल सिरिज आगौँ तपाईहरु आउँदाखेरि बस्नु सुविधा होस् भन्ने हेतुले गर्दाखेरि बर्खा प्रतिष्ठानले एउटा सानो चौतारा अथवा बस्ने ठाउँहरू तपाईहरुलाई।
मेरो यस च्यानललाई माया गरेर लाइक सब्स्क्राइब गरिदिनु हुन सम्पूर्णलाई अनुरोध गर्दछु।
र यसपालि चाहिँ सबै हरियो भइसक्यो, लगभग झरिसकेको छैन। यो एउटा र मेन ठाउँ चाहिँ अलिक तल छ, यहीँनिर हो। आज तपाईँको भिडियो बनाउने ठाउँ। अहिले त अब भाइरल रुख त साह्रै कम्ती छ। हजुर नमस्कार है सबैजनालाई नमस्कार। श्रोताबिन, तपाईँहरू आउने साल आउँदाखेरि चाहिँ आरामले बस्नु पाउनुहुनेछ है। मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई सबैजनालाई है। नमस्कार है।
नमस्कार।
नानी हो, राम्रो छ? ए नमस्कार। सौजन्य बर्खा स्मृति प्रतिष्ठान दुईटा ल्याउनु भएछ होइन?
बर्खा स्मृतिले एउटा पिङ र एउटा यो चौतारो।
ए
पिङ खेल्ने गलेपछि त्यहाँ बस्ने, पालो नहिँड्ने बस्ने।
केटाकेटी
नमस्कार अध्यक्षज्यू, ठिकै छ?
सन्चै हुन्छ नि।
ठिकै छ। ए अघि सकिहाल्नु भएछ।
छैन, सुरु भएकै छैन।
ए अनि यसो हाम्रो मेरो दर्शकलाई मेरो ब्लगमा तपाईँहरूले आउने साल आउँदाखेरि के बोलिदिनुहुन्छ कि?
धन्यवाद दाइ। योभन्दा अगाडि पनि तपाईँसँग यो क्रिकेटमा अनि यो सरसफाइ कार्यक्रममा जोडिएको थियो। तपाईँको ब्लग राम्रो भइरहेको छ, जनताहरूले सुन्न पाइरहनुहुन्छ साथीभाइहरूले। आज पनि हामी बर्खा स्मृति प्रतिष्ठानले यहाँ सिरिजको रूपमा पर्यटनलाई र आएका पाहुनाहरूलाई सहज हुनको लागि बस्नको लागि चौतारो र केटाकेटीहरूलाई पनि खेल्नको लागि एउटा सानो प्रयास गरेका छौँ। यो हाम्रो निम्तोलाई स्वीकारेर तपाईँ आइदिनु भएकोमा म धेरै धेरै आभारी छु, धन्यवाद भन्न चाहन्छु।
हस् त, धन्यवाद। कस्तो नमस्कार।
मात्रै हुँदैछ, सुरु गर्दैछु।
ए सुरु मात्रै।
हजुर,
र आउँदो साल दर्शकहरूलाई यस ठाउँमा आउँदाखेरि आएर गलेर आउनु भए पनि बस्नुलाई आराम होस् भन्नु हेतुले तपाईँहरू गोर्खा स्मृति प्रतिष्ठानले एउटा जुन चाहिँ कार्य गर्नुभएको छ त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद है। सराहनीय कार्य हो यो भन्न चाहन्छु। र केही भन्नुहुन्छ आउने साल आउने दर्शकलाई?
बर्खा स्मृति प्रतिष्ठान एउटा सामाजिक परोपकारको उद्देश्यले खोलिएको संस्था हो।
हजुर
यसले बुद्ध शान्तिमा।
सामाजिक कार्यमा अग्रसर भएर हामीले काम गरिरहेको अवस्था छ। त्यसै क्रममा हामी बुद्ध शान्ति वार्ड नम्बर 4 शिरीष भाइरल सिरिजमा हामीले पिङ र बस्ने चेयर हामीले यो सौजन्य गरेको छ बर्खा स्मृति प्रतिष्ठानले। यहाँको भाइरल रूपमा आउने पर्यटनहरूलाई अझ सहज, अझ राम्रो होस् भन्ने हेतुले बर्खा स्मृति प्रतिष्ठानले यो सौजन्य गरेको छ। आइदिनु भयो, हामी आभारी छौँ।
हस्, धन्यवाद। हाल अहिले शिरीषको फुल जम्मै झरिसक्दा पनि एकाद्वा पर्यटकहरू चाहिँ आउँदै हुनुहुन्छ है त। यहाँहरू।
कार्यक्रम सुरु हुनै लागेको छ अब भने।
बर्खा स्मृतिको उद्घाटन हुनु गइरहेछ, तपाईँहरूलाई दर्शकवृन्द देखाउन गइरहेछु।
बर्खा स्मृति प्रतिष्ठानले बुद्ध शान्ति गाउँपालिकामा विभिन्न क्षेत्रमा सामाजिक परोपकार गर्दै आइरहेको म अवगत गराउन चाहन्छु। आजको कार्यक्रमको विस्तृत जानकारी गराइसकेको छु र आजको यस कार्यक्रमको औचित्य र यस कार्यक्रम बारे थोरै शुभकामना मन्तव्य राखिदिनु हुन बुद्ध बर्खा स्मृति प्रतिष्ठानका अध्यक्ष मदन कुमार बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बर्खा स्मृति प्रतिष्ठानका सचिवज्यू मदन मगरज्यू। यो पिङ र एउटा चौताराको कार्यक्रमको प्रमुख अतिथि वार्ड नम्बर 4 का अध्यक्ष शेरबहादुर रायज्यू र वार्ड सदस्यज्यूहरू, सामाजिक व्यक्तित्वज्यूहरूलाई सम्पूर्ण यो कार्यक्रममा पत्रकारज्यूहरूलाई आएर स्वागत सम्मान जनाउनु भएकोमा म बर्खा स्मृति प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विगतमा 2079 साल मङ्सिर 10 गते बर्खा स्मृति प्रतिष्ठान हामीले उद्घाटन गरेका छौँ। त्यहाँबाट हामीले विभिन्न क्षेत्रमा हाम्रो विधानअनुसार स्वास्थ्य, शिक्षा, पर्यटन, रोजगार, विभिन्न विधाहरू छन्, त्यस्ता कार्यक्रम हामी गर्दै आएका छौँ। र हामीले यो कार्यक्रमको लागि जनमानिसबाट पनि एउटा यो गर्दा हुन्छ भनेर सुझाव लिएर पनि हामीलाई वार्ड नम्बर 4 का वार्ड अध्यक्षज्यूले हामीलाई यो पर्यटनको लागि यहाँ एउटा पिङ र चौतारा भए हामीलाई अलिक सहज हुन्थ्यो, सस्तामा के छ भनेर एउटा आह्वान गर्नुभयो। ठिकै छ, यहाँ पनि आइरहँदाखेरि एउटा मान्छेलाई बस्न असजिलो भइरहेको र केटाकेटी ठुली मान्छेलाई पनि एउटा पिङ खेलेर एउटा मनोरञ्जन हुन्छ भनेर एउटा सानो हामीले प्रयास गरेका छौँ। र यसलाई बनाउनु मात्रै कुरा होइन, यसलाई संरक्षण गर्नु पनि ठुलो कुरा हुन्छ। भोलि आज हामी बर्खा स्मृति प्रतिष्ठानले बनाइदिएको छ, यसलाई भोलिलाई सुरक्षित राख्नु यो गर्ने कुरा पनि यो वार्डको, हामी समाजको र व्यक्तिको पनि दायित्व हुन्छ। र संरचना गर्नुभन्दा पनि एउटा संरचना गरेका कुराहरूलाई जोगाएर चिज हो। अहिले धेरै युवाहरू, म सरकारलाई, यहाँ वार्ड अध्यक्षज्यूलाई, जनप्रतिनिधिहरूलाई पनि भन्छु, अहिले यो विकास निर्माण गर्नु मात्रै सामाजिक संरचना मात्रै बनाउनु होइन, र राज्यले, सरकारले पनि अहिले रोजगार दिन अति आवश्यक छ। अहिले धेरै युवाहरू धेरै रोजगार दिने कुराहरूमा पनि स्थानीय सरकारले यसलाई फोकस गरोस्।
यो चाहिँ तपाईँहरू आउने साल आउँदाखेरि आरामले बस्नु पाउनु हुनेछ र हाम्रो बर्खा स्मृतिले सौजन्य गर्नुभएको। अहिलेको कार्यक्रममा बर्खा स्मृति प्रतिष्ठानको अध्यक्षज्यूले वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई यो पिङ र त्यो बेन्च भनौँ न यसरी बस्ने वडालाई प्रदान गर्नुभएको छ। यहाँहरूलाई दुवैलाई हामी स्थानीय तर्फबाट धन्यवाद भनौँ होइन, हाम्रो श्रोता तर्फबाट पनि धन्यवाद। अब तपाईँहरू आउनु हुँदाखेरि, अर्कोचोटि आउनु हुँदाखेरि यस पिङमा हल्लिएर देखाउनुहोस् न अध्यक्षज्यूहरू, यसरी पिङ खेलेर यसरी खेल्नु पाउनुहुनेछ र त्यहाँ बस्नु पाउनुहुनेछ। हस् त, के भन्नुहुन्छ आउने साल अध्यक्षज्यूहरू, आउने साल पर्यटकलाई केही भन्नुहुन्छ कि अलिकति दुवैजनाले?
धन्यवाद समीर दाई। हामीले एउटा बर्खा स्मृति प्रतिष्ठानले एउटा सानो प्रयास गरेर एउटा चौतारा र यो पिङ गरेका छौँ। हाम्रो दाइत्व एउटा पर्यटनलाई कसरी बुद्ध शान्तिमा ल्याउन सकिन्छ र आएका आगन्तुकहरूलाई बस्न मनोरञ्जन गर्नको लागि एउटा सानो प्रयास गरेको हो र यसलाई बनाएर हामीले वार्डलाई आज।
अनि वडाध्यक्षज्यू,
अब तपाईँहरू आउनु होला, एकचोटि आएर यसको अवलोकन गरिदिनु होला। आउनेहरूले पनि यस यहाँ रहेका संरचनाहरू जे जे बनाएका छन् त्यो सबैलाई संरक्षण गर्ने जिम्मा तपाईँ हामी सबैको भएकोले त्यो तपाईँ सबैले त्यसमा लागिदिनुहुन्छ। यसलाई सरसफाइदेखि लिएर हरेक कुरामा तपाईँ हामी सबैको जिम्मेवारी भएको हुनाले तपाईँहरू सबै लाग्नुहुन्छ भन्ने कुरा पनि म राख्छु।
हेलो हेलो, मेरो ब्लगमा स्वागत छ है।
नमस्कार नमस्कार।
दर्शकलाई सब्सक्राइब गरिदिनु भन्नुहुन्छ।
ए सब्सक्राइब गरिदिनु होला मेरो काकाको समीर के पो छ तपाईँको?
सुब्बा सोसियल ब्लग छ, Samir social blog,
Samir Sodeng blog कि के हुनुहुन्छ, त्यसलाई सब्सक्राइब लाइक गरिदिनु होला। एकदम राम्रो छ, अहिले म हेरिरहन्छु अपडेटहरू तपाईँको।
समीर सोसियल ब्लगमा स्वागत छ। यसो मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भनेर दर्शकलाई यसो आग्रह गरिदिनुहुन्छ कि भन्ने आशा राख्दछु।
समीर।
समीर सोसियल ब्लग,
अच्छा, ठिक छ। अब यहाँ हाम्रो जति पनि एउटा चाहिँ युट्युबमा मिडियामा चाहिँ धेरै समय दिएर हेर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू सबै साथीहरूलाई एउटा मेरो अनुरोध के छ भने हाम्रो दाइले बनाउनु भएको
सोसियलमा आधारित।
सोसियल जुन एउटा ब्लग छ त्यसमा तपाईँहरू सबैले हेरेर मन पराएर सब्सक्राइब गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद। यहाँनिर आज चाहिँ सञ्चारकर्मी पनि देखिनु भएको छ र आज बर्खा प्रतिष्ठानले एउटा पिङ र एउटा बेन्च प्रदान गरिरहेको अवस्थामा हामी पत्रकारसँग जान्न चाहन्छौँ कि के कस्तो विचार छ, आफ्नो विचार राखिदिनु म अनुरोध गर्दछु।
म ज्ञानु भट्टराई, घर यहीँ मेरो पनि बुद्ध शान्ति नै हो र यहाँको पर्यटन प्रवर्धनमा चाहिँ यहाँको स्थानीय मिडियाहरूको पनि ठुलो सहयोग हुन्छ भन्ने हिसाबले हामी पनि यहाँ लगभग दुई दिनमा आएर यहाँको वस्तुस्थितिदेखि लिएर यहाँको रिपोर्टिङहरू गरिरहेछौँ। म अहिले यहाँको स्थानीय सञ्चारकर्मी। तपाईँलाई पनि स्वागत छ। यो कार्यक्रममा मलाई पनि जोड दिनुभयो, खुसी लाग्यो। विषयवस्तु त आज बर्खा प्रतिष्ठानले चाहिँ यस ठाउँमा पर्यटकलाई अझै धेरै आकर्षक बनाउनका लागि चाहिँ पर्यटकहरूलाई अझै सहज होस् भन्नका लागि एउटा आश्रम पनि बनाइदिनु भएको छ। एउटा आश्रम, एउटा जहाँ मान्छे बस्नका लागि, बाहिरबाट आउने पर्यटकहरू बस्नका लागि एउटा पिङ पनि राखिदिनु भएको छ। र अब समग्रमा झट्ट हेर्ने हो भने यहाँको पर्यटन प्रवर्धनको लागि चाहिँ पछिल्लो समय यो भाइरल बन्दै गरेको सिरिजमा चाहिँ अस्ति केही समय अगाडि चाहिँ शनिबार चाहिँ तपाईँको अन्तुमा भन्दा कन्याममा भन्दा पनि धेरै पर्यटक यहाँ भएको हो कि जस्तो देख्न सकिन्छ। र यसको लागि चाहिँ अब स्थानीय तहले र यहाँको वडाले पनि यहाँको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने अवस्था देखियो, किनभने शुक्रबार शनिबार अत्याधिक धेरै भिड भए यहाँ बाटोको छेउमा फोहोर मैला छ, पार्किङको व्यवस्था गरिसकिएको छ त्यसलाई, र खानेपानी र शौचालय अति आवश्यक भएको छ। अनि यो फोहोर मैला व्यवस्थापन गर्नका लागि चाहिँ अब पालिकाले र यहाँका स्थानीयहरूले पनि अलिक सचेत हुनुपर्ने देखियो, किनभने चिया बगानभित्र यहीँ हाम्रा आमा बुवा दाजुभाइहरू मजदुर गर्नुहुन्छ, चिया बगानमा चिया टिप्न आउनुहुन्छ, बियरका बोतलहरू फोहोर मैलाहरू बगानमा लाने, बोतलहरू फुटाउने, त्यसले हातखुट्टा काट्दाखेरि हाम्रै यहाँका स्थानीय आमा बुवाहरूकै हातखुट्टा काट्ने र टाढा टाढाबाट आउने पर्यटकहरूलाई पनि कहाँ बस्ने, कहाँ बसेर खाने, एकछिन भए पनि कहाँ बसेर इन्जोय गर्ने भन्नका लागि पनि त्यो ठाउँ नभएर पनि होला बगानतिर बियरका बोतलहरू फोहोर मैलाहरू धेरै भेटिएको छ। अब यसलाई अलिकति संरक्षण गर्नुपर्ने देखिएको छ र यहाँको विकास विस्तार र प्रवर्धनमा स्थानीय सरकार पनि लागि परेको देखिन्छ। धेरै सङ्घ संस्थाहरूले विभिन्न सामानहरू ल्याएर यहाँ दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ, पर्यटकहरूका लागि सहज होस् भनेर बनाइदिनु पनि भएको छ। त्यसको लागि हाम्रो स्थानीय सञ्चारकर्मीहरूको पनि ठुलो सहयोग छ र सहयोग गर्नुपर्छ भन्ने लाग्छ।
हस् त, धन्यवाद। आजलाई यति नै र देखाउनु सफल भयो। र आज जस्तो कि भाइरल सिरिज रूपमा हाम्रो पत्रकारज्यू, हाम्रो ज्ञानु भट्टराईज्यूलाई पनि भेटियो र उहाँहरूसँग पनि अलिकति भलाकुसारी गरियो र आज यस बर्खा स्मृति प्रतिष्ठानले प्रदान गरेको सम्पूर्ण पिङ र त्यो बेन्चहरू पनि देखाइयो, तपाईँहरूलाई देखाएको छु, भर्सक देखाउने प्रयास गरेको छु र हेर्नुहोला। र आउने साल तपाईँहरू आउँदाखेरि यस ठाउँमा अलिकति केही सहज होस् भन्ने हिसाबले बर्खा प्रतिष्ठानले प्रदान गर्नुभएको यस पिङ र त्यो बेन्चलाई स्वागत योग्य छ, होइन त पत्रकारज्यू?
हो, एकदम एकदम राम्रो।
ल
उहाँहरूको उदाहरणीय कार्यलाई हामीले सम्मान गर्नुपर्छ।
ल, अन्त्यमा पत्रकारज्यूलाई म अनुरोध गरेँ कि मेरो समीर सोसियल ब्लगलाई यसो सम्पूर्ण हेर्ने दर्शकहरूले सब्सक्राइब र लाइक गरिदिनुहुन्छ कि भन्ने अनुरोध गरिदिनुहुन्छ कि भन्न चाहेँ मैले।
र सबैजनाले उहाँले बनाउनु भएको अहिले पछिल्लो समय बुद्ध शान्तिका हरेक विकास विस्तार र प्रवर्धनका लागि उहाँहरूको पनि ठुलो सहयोग छ। विभिन्न ग्रामीण क्षेत्रहरूमा गएर स्थानीयहरूको लुकेका लुकाइएका प्रतिभाहरूलाई खोज्ने, ओझेलमा परेका कुराहरूलाई प्रदर्शन गर्नका लागि चाहिँ उहाँको ठुलो सहयोग छ अहिले। र उहाँहरूलाई पनि फलो गरिदिनु होला, सहयोग गरिदिनु होला, हेरेर तपाईँहरूको प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद। हस् त, आजलाई यति नै है।